रवि लामिछानेले भावुक हुँदै भनेका थिए, त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नै नाम चढाएको छु। मलाई केही पनि चाहिएको छैन। यदि मेरो तपाईँलाई चुनाव चिन्ह चाहिन्छ भने लैजानुहोस्, मेरो पार्टीको झन्डा चाहिन्छ भने लैजानुहोस्, मेरो सभापति उपसभापति लैजानुहोस्, सिङ्गो पार्टी नै लैजानुहोस्, मलाई केही पनि चाहिँदैन, बास मैले देश बनेको हेर्न चाहन्छु। केही समय पहिला रवि लामिछानेले बोलेको यो कुरा भने आज प्रमाणसहित उनले पुरा गरेका छन्। रवि लामिछाने यस्तो व्यक्ति हुन् जसलाई सबै राजनीतिक दलहरूले उनलाई सिद्ध्याउन खोज्दा पनि आफू यति धेरै बलियो बनेर आज यो अवस्थामा पुगे। वास्तवमै भन्ने हो भने रविकै हातमा प्रधानमन्त्री थियो, गृहमन्त्री थियो, अर्थमन्त्री थियो। रवि चाहेका भए कुनै पनि मन्त्री बन्न सक्थे, तर पनि उनले आफूलाई त्याग गरेर अरूलाई प्रधानमन्त्री बनाए, गृहमन्त्री बनाए, अर्थमन्त्री बनाए। उनले चाहेको एउटै छ, जो जस्तो जे बने तापनि हामीलाई चाहिएको भनेको देश बनाउने मान्छे हो। म बास देश बनेको हेर्न चाहन्छु। वास्तवमै आज रवि लामिछानेलाई कसैले पनि बिर्सने छैनन्। उनले गरेको त्यागलाई सबैले सम्मानसहित यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।